मेरो बुढो चाहिँ ड्युटीबाट आउँदै हुनुहुन्छ कि, अनि निस्किहाल न छिटो, बाहिर जाउँ, काम छ भनेर चाहिँ बोलाउनु भएको छ। यहाँ आइसक्नु भएको छ कि हेरौँ। हतार हतार रेडी भएर झरेँ, आउनुभएकै रहेनछ। यहाँ पानी पनि बोकेँ, अब बाटोमा प्यास लाग्छ भनेर। यो फोहोर पनि फाल्नु पर्यो भनेर लिएर आएको। यहीँ छ फोहोर फाल्ने चाहिँ ऊ पर छ, त्यही भएर यहाँ बुढालाई कुरिराखेको। मेरो बुढा चाहिँ आइपुग्नु भयो है साथीहरू। खास मलाई किन बोलाउनु भएको बुढा? म बसिरहेको मान्छेलाई।
तिमी रुममा बसेर थाक्छौ भनेर बुढाको काम हेर भनेर।
म त किन होला बुढाले किन बोलाउनु भयो भनेको त बुढाको काम हेर्नलाई पऱ्यो साथीहरू।
आज लास्ट डेट हो यो महिनाको काम गर्ने। भोलिदेखि छुट्टी हो।
भोलिदेखि छुट्टी रे मेरो बुढाको साथीहरू। वा, घुम्न जानु पाइने भयो। कति डिग्री छ हौ आज? 37 डिग्री गर्मी। आमामामा, भित्र त ठिकै हो गाडीमा त, बाहिर निस्क्यो भने त आमामामा। म त एकछिन त्यहाँ उभिएको गर्मीले झन्डै मरेँ। के भयो ओपा भनेको?
यस्तो गरेर ओप्पा ओप्पा भन्छ त।
यो?
यस्तो गरेर अनि ओप्पा भन्छ त त्यो। ओप्पा गरेर यस्तो हात।
यो लभको सिग्नल हो हुन चाहिँ होइन, यस्तो गर्छ। के गर्, पुरै धुवा जस्तो धुलो जस्तो के हो यस्तो पुरा? पर पर त आमामामा।
धुवालो, प्रदूषित सहर हो नि त। हाम्रो काठमाडौँ जस्तै हो यो।
काठमाडौँ त सफा भइसक्यो अब।
जाम भयो, के साह्रो जाम।
पुरै जाममा पऱ्यो साथीहरू, नेपालमा जस्तै जाम यार यहाँ पनि। मलाई निन्द्रा लाग्यो है साथीहरू, मलाई निन्द्रा लाग्यो।
जाम देखाएन कि क्या?
त्यही भएर सबैले युटर्न गरिरहेको रहेछ त, क्या हो? बाटो बन्द गरेछ। साथीहरू, मेरो बुढो चाहिँ जानुभयो उता अफिसको त्यो पेपरहरू बुझाउनु पर्छ नि त, अनि अफिसकै कामले हिँडिरहनु भएको छ, त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु। मलाई चाहिँ गाडीमा चढ्ने बित्तिकै टाउको दुख्छ क्या साथीहरू, के भएको भएको। ऊ यहाँ पनि अफिसकै पेपरहरू छ, धेरै ठाउँमा बुझाउनु छ अरे आज चाहिँ, अनि पेपरै पेपर छ। कहिले बानी हुँदैन त हौ मलाई त, कहिले गाडी नचढे जस्तो हुन्छ क्या मलाई। मेरो बुढा आउनुभयो साथीहरू, यहाँको काम सकियो, अब कतितिर अझै जानु छ। अर्को पनि छ। बाहिरको तातो हावा छिरेको। छ्या। त्यो सबै बुझाउने आज? मान्छे सकेर आउनु भएको होला भने त अर्को पनि पो रहेछ हे तेरिका। मलाई चाहिँ निन्द्रै लागिसक्यो साथीहरू, कसम यहाँ सुत्न पाए नि हुन्थ्यो जस्तो भइसक्यो। यति मेहनतले भिडियो बनायो, लास्टमा होइन साथीहरूले हेरिदिनुहुन्न। एउटा कुरा चाहिँ साथीहरू मलाई चित्त नबुझ्ने अनि धेरै दुःख लाग्ने कुरा चाहिँ नि, साथीहरूले सब्सक्राइब गर्नुहुन्छ होइन, आज सब्सक्राइब गर्नुहुन्छ, भोलि अनसब्सक्राइब गर्नुहुन्छ क्या। तर प्लिज हामी जस्तो सानो युजर, 100 पनि नपुगेको युजरहरूसँग चाहिँ त्यस्तो नगरिदिनु होला भन्छु है म चाहिँ। अब धेरै धेरै अब फलोवर्स भएको भए पो एक दुईजनाले अनसब्सक्राइब गर्दा पनि थाहा हुँदैन थियो होला, धेरै भएको भए, धेरै फलोवर्स भएको भए। अब हाम्रो त 40-50 जना पनि पुगेको हुँदैन, अनि एकछिनको लागि गरिदिनुहुन्छ, मक्ख पारिदिनुहुन्छ, अनि भोलिपल्ट फेरि अनसब्सक्राइब गरिदिनुहुन्छ, अनि कति नराम्रो लाग्दो रहेछ क्या साथीहरू। कत्रो टाइम लागेको मेरो बुढालाई चाहिँ। हत्तेरिका, अन्त बस्दा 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 दिक्क लागिसक्यो हौ।
कत्रो टाइम लागेको।
भिडियो बनाएको भेटेँ, रिस उठ्यो, छिटो यहाँ पठाउनु पऱ्यो।
साथीहरू, यो फ्ल्याग चाहिँ यहाँको नेसनल फ्ल्याग आज चाहिँ राखेको रहेछ। हिजो अस्ति यो बाटो हिँड्दा नि थिएन, आज चाहिँ रहेछ। साथीहरू, म चाहिँ यहाँ बुढालाई कुर्दा कुर्दा भोक लाग्यो अनि खाजाहरू ल्याइदिनु भएको छ। यहाँ अगाडि रहेछ मार्केट, सुपर मार्केट, त्यहाँबाट यी लेजहरू यो के के ल्याइदिनु भएको छ। अब चाहिँ खान्छु ल म। चियर्स। टोकिसकेर चियर्स चाहिँ।
भोक लागिसक्यो नि त मलाई। त्यो मिठो कि यो मिठो?
बुढाको भन्दा मेरै मिठो रहेछ। 3 घन्टा जस्तो भयो होला है हामी निस्केको। बाफ्रे, कुर्दा कुर्दा बुढालाई।
ग्यास पनि खाने हो। यहाँ चाहिँ भिडियो खाऊ है।
हुन्छ, अब अफिस जाने हो तपाईँ? अफिस जाने अब यहाँबाट? मिठो भयो। यो झन् मिठो जस्तो छ बुढो, यो झन् मिठो छ। मिठो। लेज पनि मिठो रहेछ है, दामी। लस्सी होइन यो बुढा, मही अनि आँपहरू के के को यो फ्लेभरमा रहेछ। यो पनि खान्छु ल। कस्तो मिठो नि, मिठो हुँदो रहेछ।
ए, हामी मोटाउने कारण यस्तै यस्तै खाएर त हो। क्यामेरा छ अगाडि।
अब बुढाको अफिस जाने अनि त्यहाँबाट रुम जाने होइन बुढा? बुढाको अफिस चाहिँ यही हो साथीहरू। बुढो चाहिँ माथि अफिस जानुभयो, म चाहिँ यहीँ बसिरहेको छु गाडीमै। अब बुढा झर्नुहुन्छ अनि जाने रुममा।
एटिएममै खाइदियो।
खाइदियो?
अँ।
के भन्नुहुन्छ हौ? भित्रै निल्यो?
अँ।
लो, के अचम्म, कसरी निकाल्ने?
कम्प्लेन गर्नुपर्छ।
हे भगवान्, एटिएम हालेको पैसा निकाल्नलाई एटिएम नै छिर्यो।
बल्ल बल्ल चल्यो, ह्याङ भएछ ह्याङ।
चल्यो? ए भएन। एटिएमबाट पैसा निस्केन साथीहरू, त्यही भएर भित्र ब्याङ्कमै गएर निकाल्छु भन्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ रुम फर्किँदैछौँ। अब पुग्न लाग्यौँ रुम चाहिँ, धेरै बाँकी छैन। साथीहरू, हामी चाहिँ रुम आइपुग्यौँ फाइनल्ली। आज त गाडीमै बास भयो दिनभरि, हत्तेरिका। आज त उलु उलु भएर कस्तो गाह्रो भइरहेछ, के गर्नु? हँ? ए लिएर आउनु जानु, म लिफ्टमा पर्खिन्छु है। हामी चाहिँ आइपुग्यौँ। आउनुभयो। आजलाई भिडियो यति नै एन्ड गर्छु साथीहरू। नमरी बाँचे कालेले साँचे, फेरि भेटौँला। Bye bye, love you all.